प्रचण्डले चाहिँ ओलीलाई राजावादी भन्ने, ओलीले प्रचण्डलाई राजावादी भन्ने, अनि देशै राजावादी रहेछ नि त। शेरबहादुर देउवा त यसै राजावादी, काङ्ग्रेस त्यसै राजावादी हो नि त, राप्रपा त्यसै राजावादी। ओलीले प्रचण्डलाई राजावादी भन्ने, प्रचण्डले ओलीलाई राजावादी भनेपछि यो देशमा त अर्को कुनै वादै रहेनछ। त्यसैले सबैलाई उखालेर फालौँ।
बेलायतमा नेपालमा जस्तै राजा थिए, यहाँ नेपालमा जस्तै आन्दोलन भयो। आन्दोलन हुँदा त्यहाँका राजालाई पक्रेर खसी काटे जसरी काटे, टाउकाको भगुन्डो खेले। जब 10 वर्ष नेताको विदण्डा देखेपछि बेलायती जनताले के भने भने हामीहरूले राजा हटाउने काम गलत गरेछौँ। अब यी राजाका नाता कहाँ छन्? विदेशबाट त्यो राजाको नाताको मान्छे ल्याएर अहिले पनि बेलायतमा राज संस्था छ। बेलायती अग्रगमन भएनन्, प्रतिगमन भए। हाम्रा कथाकथित नेपालका नेताहरू अग्रगमनको नाममा तपाईँलाई म सुनाउँछु, भड्खालामा जान आँटेको कोही मानिस अलिकति तान दिँदाखेरि बच्छ भने हाम्रा नेता चाहिँ के चाहन्छन्? अग्रगमनका नाममा त्यो भड्खालामा जाओस्, त्यो खोलामा मरोस् अनि भोज खाउँला भनेर अग्रगमनका कुरा गर्छन्। तर कहिलेकाहीँ त्यसलाई अलिकति तान दिँदाखेरि त्यसको ज्यान बच्छ। तपाईँ गाडी चलाउनुहुन्छ होला, अग्रगमनका गियर 5वटा हुन्छन्, प्रतिगमनको गियर एउटा हुन्छ। कहिलेकाहीँ आवश्यक पर्यो भने मात्रै त्यो ब्याक गियर लगाइन्छ। नेपालका नेताले भने बमोजिम एसियाको माथि पुर्याइदिएको, सिङ्गापुर जस्तो भएको, स्विजरल्यान्ड जस्तो भएको, नेपालमा रोजगार गर्न विदेशमा जानु नपरेको, एयरपोर्टबाट महिनाको 66,000 मान्छे जानु नपरेको। हिजो भारतमा देख्नुभयो नि 500 विद्यार्थीको हालत। अग्रगमनका नाममा आएको एसिया र चाहिँ के अरे स्विजरल्यान्ड र चाहिँ तपाईँको सिङ्गापुर बनाइदिन्छु, रोजगार दिलाइदिन्छु भन्ने नेताले स्थापना गरेको व्यवस्थामा हेर्नुहोस् त भारतमा नेपालीको हालत। एउटा चेली मरिन, यसको जिम्मा कसले लिने? यही व्यवस्थाका 12 बुँदेवालाले लिनुपर्छ र अहिलेका सरकारले लिनुपर्छ। त्यसैले यो एउटा यी कथाकथित केही विदेशीबाट परिचालित भएका मान्छेले यो देश समाप्त पार्न लगाउने नारा हो। होइन, देश अगाडि बढ्छ, पछाडि फर्किँदैन, पछाडि फर्किनुपर्छ। सिंहावलोकन भन्छ, अगाडि मात्रै गएर हुँदैन, भड्कारामा जाइन्छ, अलिकति पछाडि फिर्किनुपर्छ। पहिले सायद कम्युनिस्टहरू भन्थे दुई पाइला अगाडि, एक पाइला अगाडि, दुई पाइला पछाडि। कहिलेकाहीँ एक पाइला अगाडि र दुई पाइला पछाडि हुन्छ। अब नेपाल दुई पाइला पछाडिमा आयो। किन भन्दाखेरि यो व्यवस्था र यी नेता र यी पार्टीले देश समाप्त पारे। त्यसैले यो भ्रम हाम्रा कथाकथित यो चाहिँ विदेशबाट परिचालित भएका नेताले राम्रोसँग बुझे हुन्छ। विदेशीबाटले पालेका चाहिँ तपाईँको कुकुरले नेपालमा मृग मार्दैन, देखियो त मारो। अहिले केही समय अगाडि प्रधानमन्त्रीजीले भन्नुभयो देशको राष्ट्रियता समाप्त हुन आँट्यो। कसले समाप्त गर्न आँट्यो त राष्ट्रियता? तिमी नै होइनौ राष्ट्रियता समाप्त पार्ने। मोडल चाहिँ तपाईँको सिक्किमको मोडल ल्याउने, 12 मुद्दे दिल्ली सम्झौता गरेर यहाँ आउने, विदेशीका पैसा खाने, अनि त्यहाँबाट राजाले देश सम्हालिएन। एकछिनलाई मानौ उहाँहरूको भनाइ बमोजिम सिङ्गापुर जस्तो भएको भए, सबले रोजगार पाएको भए हामी भन्दैनथ्यौँ, राजाको जरुरी थिएन, तर देश त बचाउनु पर्यो नि। अफगानिस्तानमा राजा नहटेका भए त चाहिँ तपाईँको 2.5 लाख मान्छे मर्दैनथे। त्यसैले मेरो निवेदन गराई जनतालाई, आम जनतालाई के हो भने यी विदेशीबाट परिचालित भएकाले अग्रगमन पछाडि हुँदैन। होइन, संसारमा पछाडि फर्केका देश छन्, बचेका देश छन्। अब नेपाल पनि अलिकति पछाडि फर्केर आउनु पर्यो, धेरै पछाडि पनि होइन। फेरि 47 सालको संविधान भनेको काङ्ग्रेस, एमाले, कम्युनिस्ट, माओवादीका निर्मल लामाले बनाएको संविधान, प्रचण्डका गुरु निर्मल लामा। त्यो संविधान 47 सालको संविधान आएपछि 52 सालमा 11% आर्थिक वृद्धि दर थियो। तपाईँलाई स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर खोज्न त्यतिखेर कोही कारोबार गर्नुहुन्थ्यो भने 9,000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ, अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 450 आयो। कति बढी अग्रगमन भएको छ त? त्यसैले अग्रगमनका नारा यी गलत हो। राम्रो भएको भए अग्रगमन राम्रो।
उहाँहरूले चाहिँ देशलाई विकास गरिदिनु भएको भए, राजाले स्थापना गरेका उद्योगभन्दा बढी उद्योग चाहिँ खोलिदिनु भएको भए, राजाले स्थापना गरेका सडक र बनाएका भवनभन्दा बढी भवन बनाइदिएको भए, रोजगार यी सृष्टि गरिदिएको र एयरपोर्टबाट दैनिक रूपमा 3300 मान्छे विदेश जानु नपरेको भए हामी पनि भन्दैन थियो ब्याक गियर लाउनु पर्दैन। तर अब त देशै रहने कि नरहने परिस्थिति आएको कारणले राजाले बाध्य भएर हाम्रो एउटा सौभाग्य चाहिँ के रहेछ ल एकछिनलाई राजाले के गरेका थिए त? देश समाप्त पारेका थिए। टनकपुर कसले बेच्यो? महाकाली बेच्दा तपाईँलाई थाहा होला केपी शर्मा ओली यी जम्मैले बेचे। के भने महाकाली सन्धि पास गरेपछि पश्चिमबाट सूर्योदय हुन्छ, 1 खरब 21 अरब आउँछ। अब नेपालका दुःखका दिन गए। आयो त जम्मै झुटका खेती गर्ने अनि हाम्रा पत्रकार महोदयले नसोध्ने, त्यो पार्टी त्यो जसले खड्का ओली अथवा केपी शर्मा ओलीले भन्नु त्यसका झोलेलाई सोध्ने, ए तपाईँका नेताले त महाकाली भारतलाई बुझाएपछि के हुन्छ, 1 खरब 21 अरब आउँछ भन्थे। त्यो सोध्ने बित्तिकै सायद हाम्रा पत्रकारजीहरूलाई के हुनसक्छ भने त्यो त प्रतिगमन भयो। महाकाली भारतलाई बुझाएपछि गिरिजा प्रसादले टनकपुर बुझायो, हाम्रो स्वामित्वको जग्गा बुझायो। तर हाम्रा पत्रकारजीहरू नेपाली काङ्ग्रेसका मान्छेलाई कसैलाई सोध्दैनन्, ए तपाईँले टनकपुर किन बुझाउनु भयो, बारम्बार नागरिकता किन दिनुभयो, यो देशका हाम्रा छोरा नाति माओवादीले घरमा बस्न दिएन, काम गर्न दिएन, शिक्षा दिन दिएन। यी पार्टीका झोलेले अहिले पनि युनिभर्सिटीमा चाबी लगाएका छन्। त्यही कारणले हिजो भारतमा एउटा कलेजमा 500 विद्यार्थी पढ्दो रहेछ। हेर्नुहोस् त ती विद्यार्थीको दर्दनाक यो कति अग्रगमन भयो, त्यो पनि हामी अग्रगमन मात्रै लिनुपर्ने होला। त्यसैले म भन्छु यो देश रहेन, अब प्रधानमन्त्री भन्न थालो। त्यसैले राजाको पनि केही जिम्मेवारी छ। उहाँका पुर्खाले आर्जन गरेको देश विदेशीले परिचालन गरेका 12 बुँदेका एजेन्टले हेर्दा हेर्दै समाप्त पारे। त्यसपछि राजाले जनतालाई के भन्नुभयो, आउनुहोस् अब मलाई साथ दिनुहोस्, म यो देश जोगाउँछु, यो भ्रष्टाचारको समाप्त पार्छु, जनताका दुःख दर्दका औषधि म गर्छु। तपाईँ आफू पनि बिरामी औषधि गर्न नसक्ने, अर्काले म औषधि गर्छु भन्दा पनि अग्रगमन र प्रतिगमनका तपाईँको झुटका कुरा निकालेर जनतालाई भ्रम सिर्जना गर्नु हुँदैन। यो राजाको बाध्यात्मक कदम हो, यो बाहेक अर्को कुनै विकल्पै थिएन। राम्रो गरिदिनु भयो त। कति वर्ष हो राजाले सत्ता छोडिदिएका, हाँसी हाँसी छोडिदिए नि। ए तिमीलाई विकास हुन्छ, अग्र साथी हुन्छ, तिम्रो समृद्धि हुन्छ, रोजगार पाउँछौ भने म बाधक हुन्न, म पनि स्विजरल्यान्डको जस्तो सडकमा म पनि हिँडौँला भनेर राजाले किन नगरेको त? अहिले ऋणको तथ्याङ्क चाहिन्छ तपाईँलाई? म ऋणको तथ्याङ्क पनि मसित होला सायद, ऋणको तथ्याङ्क मैले ल्याएको छु। यो ऋणको तथ्याङ्क कस्तो देखिन्छ भने अब यो चाहिँ अग्रगमन होला। फेरि म ऋणको तथ्याङ्क 81/10/6 को कान्तिपुर पत्रिका अनुसार है, 81 साल माघ 6 गतेको कान्तिपुर पत्रिकामा प्रकाशित छ यो समाचार। 81 साल श्रावणदेखि पुसको 6 महिनासम्म अग्रगमनको केपी शर्मा ओलीको सरकारले 1 खरब 2 अरब 3 करोड ऋण लगायो। यो अग्रगमन हो। त्यसपछि दोस्रो 73-74मा वैदेशिक ऋण र हामी नेपालीका टाउकोमा ऋण कति थियो? 6 खरब 97 अरब 68 करोड। अब 74-75मा कति भयो? 9 खरब, वर्षको 3 खरब बढाएको छ, 9 खरब 17 अरब। 75-76मा 10 खरब 48 अरब, 76-77मा 14 खरब 23 अरब, अर्थात् वार्षिक रूपमा 3-4 खरब ऋण बढेको छ। अन्तिमको भन्छु 80-81मा 24 खरब 34 अरब 9 करोड ऋण बढाए। कहाँ लगानी भयो? अब पैसा खोज्नु पर्ने कि नपर्ने? त्यसैले राजाको यो कदमले नेपाल बचाउने कदम हो। यो 12 बुँदेवालाले चाहिँ 17,000 मारेर ल्याएका व्यवस्थामा के गरे? भयो त राम्रो, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो। अब आयो राजाले जनताको बलमा कोर्टमा बल फ्याँकिदिएको छ। अब जनता देश जोगाउनु पर्छ जनताले। अब जनता आन्दोलनमा उठ्नु पर्यो, जनआन्दोलनबाट। गाउँ गाउँ आफै नेता छान्नुहोस्, टोल टोलमा नेता छान्नुहोस्, जिल्लामा नेता छान्नुहोस्, गाउँ विकासका नेता छान्नुहोस्।
यो देशमा यी 12 मुद्देवालालाई विदा गरेर पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरेर 12 वर्षको बजेट निस्किन्छ। यी जम्मै जेलमा हुन्छन्, 1000 मान्छे जेलमा हाल्नुपर्छ। त्यसैले म अनुरोध गर्छु, यो मौका राम्रो, अघि मैले फेरि पनि दोहोऱ्याउँछु म, उहाँहरूले भने बमोजिम सिङ्गापुर बनेको भए राजाको कदममा कसैले साथ दिनु हुँदैन थियो। तर अब त देशै रहने नरहने नरकीय जीवन संसारमा नेपालीले भोगिराखेका छ। यस्तो अवस्थामा पनि हामी नउठ्ने हो भने हामी नेपाली जनताले देश राख्दैनौँ। त्यसैले म आह्वान गर्छु, यो देश राख्ने राजाले चालेको कदम हो, यो बाध्यात्मक परिस्थितिको कदम हो। हेर्दा हेर्दै देश समाप्त हुन आँटिसक्यो। विदेशीले के के भन्न थाले तपाईँहरूलाई थाहा छ। पैसा कहाँबाट आउँदो रहेछ? अमेरिकाबाट आउँदो रहेछ, युएनडिपीबाट आउँदो रहेछ, सङ्घीयता कार्यान्वयन गर्न भन्ने पैसा आउँदो रहेछ। संसार देश विकास भएका देश आफ्ना पाखुराले विकास हुन्छ, विदेशी पैसाले विकास हुँदैन। चाइनालाई कसले पैसा दियो? अमेरिकालाई कसले पैसा दियो? हामी चाहिँ विदेशीका पैसाको कमिसनमा 12 मुद्देवालाले हतियारका विदेशीबाट ल्याएका हतियार प्रयोग गरेर 17,000 मारे, उपलब्धि के भयो त? त्यसैले म अनुरोध गर्छु, अब जनता जाग्नुपर्छ, देश जनतैले जोगाउनुपर्छ। हाम्रो पत्रकारले सोधेको यो आम जनमानसको जिज्ञासा पनि हो। एक खालका मान्छेहरूले यो देश समाप्त पार्नलाई जनतालाई भ्रम कसरी सिर्जना गरिराखेका छन् भने देश त अगाडि पो बढ्छ, कहाँ पछाडि फर्किन्छ र? खालि अग्रगमन पो जानुपर्छ, चाहे भड्खालैमै जाउँ, अग्रगमन। यसका लागि म दुईटा उदाहरण दिन्छु। सिक्किम नेपालको जस्तै परिस्थिति थियो, नेपालका जस्तै राजा थिए, नेपालमा जस्तै लेन्डुप दोर्जे आए दिल्लीबाट, नेपालमा जस्तै जनमत सङ्ग्रह भयो। त्यही जनमत सङ्ग्रहले देश समाप्त पारो। अग्रगमनको बाटो चाहिँ त्यो। नेपालको मोडल र सिक्किमको मोडल अग्रगमन भन्दा भन्दै लगेर भड्खारामा हालिदिने, सदाका लागि देश समाप्त पारिदिने, अनि त्यो देशको मुख्यमन्त्रीको चुनाव लड्न थाल्ने, यो अग्रगमन। अर्को म घटना सुनाउँछु तपाईँलाई। अफगानिस्तान नेपालमा जस्तै राजा थिए, विकसित देश थियो, त्यो देशका केटीहरू युनिभर्सिटीमा मिनिस्कर्ट लाएर पढ्थे। नेता आए, कोही रुसबाट खटाइएका नेता आए, कोही अमेरिकाबाट खटाइएका नेता आए। राजाले गर्दा विकास गर्न दिएन, हाम्रो अधिकार पुगेन भनेर राजा विदा गरे। राजा विदा गरेपछि 15 वर्ष पछाडि जसले राजा विदा गरौँ अमेरिका र चाहिँ रुसले, अब अफगानिस्तान सम्हाल्न सकिएन, विदेशीका राजालाई ला आऊ, तिमी यो देश सम्हालिदिनु पर्यो, हामीहरूले सम्हाल्न सकेनौँ भनेर अनुरोध गर्न गए। यो रेकर्डमा लेखिएको कुरा म भन्दैछु। तर राजाले के भने भने अब जनता भाँडिसके, अब म अफगानिस्तान सम्हाल्न सक्दिनँ, त्यसैले मलाई यो मन्जुर छैन, म देश छोडेर हिँडिसकेँ। अफगानिस्तानमा राजा फिर्ता भएनन्। पहिले अफगानिस्तानमा 2.5 लाख मान्छे मरे, अफगानीले मात्रै दुःख पाएन। ट्विन टावर हानियो अमेरिका, अमेरिकाले पनि दुःख पायो। अग्रगमन भनेको कहिलेकाहीँ अग्रगमन देश समाप्त पार्ने पनि हुन्छ। अर्को म तपाईँलाई अग्रगमनको घटना सुनाउँछु।
आन्दोलन सफल हुँदैन साथीहरू। त्यसकारण राजाको आह्वान नै जनता आन्दोलित हौ भनेर सन्देश गरिबक्सेको हो भन्ने हामीले निकोल गरेको छौँ। हाम्रो सल्लाह अनुसार आगामी शनिबारबाट, अब आउने शनिबारबाट काठमाडौँ केन्द्रित आन्दोलन देशभक्तहरूले, राष्ट्रवादीहरूले गर्नेछ। यसमा तपाईँहरूको जोरदार साथको हामीलाई आवश्यक पर्दछ। एक यस्तो आवाज जसको आवाज 3 करोड नेपाली जनताले कुरेर बसिरहेको छ। त्योभन्दा पहिले म तपाईँहरूलाई हाम्रा आज विशिष्ट पाहुनाहरू गुरु पुष्कर खतिवडा आइसक्नु भएको छ, कृपया ताली बजाइदिनु होला। त्यस्तै स्वागत नेपाल सर त अघि नै आइसक्नु भएको छ, विशेष महत्त्वको कुरा हो यो। अनि आजको प्रमुख अनि अन्तिम वक्ता बालकृष्ण नेउपाने सर पनि आइसक्नु भएको छ, सर स्वागत गर्न चाहन्छु। हिजो भर्खर पोखरा गएर राजाको लागि आन्दोलन गरेर राजालाई यहाँसम्म वक्तव्यबाजी गर्न वा आह्वान गर्नको लागि एउटा साहस दिनलाई उहाँहरूको योगदानले धेरै ठुलो भूमिका खेलेछ भन्ने मलाई लाग्दछ। अबको त्यो आवाज जसको आवाज 3 करोड नेपाली जनताले सुन्न चाहेको छ, चाहे यताको उता किन्तु परन्तु जेसुकै होस्, सत्यको अगाडि लाखले गाली गरेर एकजनाले स्याबासी नदिँदाखेरि पनि एक्लै अडिग रहने साहसिक योद्धा मेरो मित्र पनि भन्छु, दाई पनि भन्छु, अग्रज पनि भन्छु, गुरु पनि भन्छु। स्वागत नेपाल सर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हार्दिक आग्रह गर्दछु। तरङ्ग यो व्यवस्थामाथि उठेको प्रश्न विषय नै हो। अभिषेकजीले लास्टमा जे भनेर जानुभयो त्यो कुराले धेरै कुरा दर्शाउँछ। नेताहरू बोरिया बिस्तर बाँधेका छन् भन्ने सुनेको छौँ, भाग्ने तयारी गरेका छौँ भन्ने सुनेको छौँ। हिजो नै खाने नखाने कुराहरू खाएर निदाएका छन्, नभए निदाउनु पनि सकेका छैनन् भन्ने कुराहरू सुनेका छौँ। यतिसम्म हामीलाई जानकारी के छ भने सुरक्षा निकायका प्रमुखहरूलाई डाक्दाखेरि उनीहरूले पनि सरकारलाई वा कार्यकारी प्रमुखलाई व्यवस्था गरेको भन्ने समाचारहरू पनि हामीले गाईगुई सुनेका छौँ। यो सानो तिनो तरङ्ग होइन। अझ गाईगुई त के सुनिन्छ भने ती देशद्रोहीहरूबाट राजालाई नै चाहिँ क्र्यापझ्याप पार्ने कि एउटा जनताको हैसियतमा देशको जिम्मा लिन्छु, जनताले मलाई साथ दिनुहोस् भन्न राजाले पनि पाउनुहुन्छ। तपाईँ प्रचण्डको विरोध गर्ने, प्रचण्ड तपाईँको विरोध गर्ने, प्रचण्डले चाहिँ ओलीलाई राजावादी भन्ने, ओलीले प्रचण्डलाई राजावादी भन्ने, अनि देशै राजावादी रहेछ नि त। शेरबहादुर देउवा त यसै राजावादी, काङ्ग्रेस त्यसै राजावादी हो नि त, राप्रपा त्यसै राजावादी। ओलीले प्रचण्डलाई राजावादी भन्ने, प्रचण्डले ओलीलाई राजावादी भनेपछि यो देशमा त अर्को कुनै बाधै रहेनछ। त्यसैले सबैलाई उखालेर फालौँ। अब नयाँ क्रान्ति महासङ्ग्राम हुन्छ, त्यसमार्फत यो देशले साँच्चै आफ्नो एउटा अभिभावक पाउँछ र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखमा चाहिँ स्वागत सर हामीहरूमध्ये कोही देशभक्त योद्धाहरू हुन्छन्। यो आँट र यो साहसले हामीले यो कार्यक्रम पनि गरेका छौँ र अभियान पनि अगाडि बढाउने जमर्को गरेका छौँ। मसँग म आज बदरस दाईलाई समयको पाबन्दी लाउँछु, 10 मिनटभित्र आफ्नो कुरा सकाइदिन आग्रह गर्छु। हजुर हो,
ठिक छ, ठिक छ, नामै लिइसक्यो।
ल।
ए, म।
हजुर।